अनि मलाई पनि यहाँ विश्वास त थिएन, उहाँहरूले बेथा पत्ता लगाएपछि मलाई विश्वास लाग्यो। अनि ठुलो कुरो चाहिँ मुख्य के रहेछ भने कसैले विश्वास नगरोस्, बेथा चाहिँ पत्ता लगायो भने त्यतिकै च्वाट्टै बिसेक हुँदो रहेछ।
हजुर। अह।
त्यो चाहिँ पत्ता लगाउन सक्ने क्षमताको चाहिँ हुनुपर्ने रहेछ कि धामी झाँक्री पनि। धामी झाँक्री त संसारमा करोडौँ अर्बौँ छ, तर बेथा पत्ता लगाउने खालको धामी चाहियो, तर विश्वास गर्नु पर्दैन, बेथा पत्ता लगाएपछि त्यसै विषय हुँदो रहेछ।
हजुर हजुर। हो हो।
त्यो चाहिँ त्यस्तो 25 वर्ष जति चाहिँ भयो।
अहिले 25 वर्ष चाहिँ तपाईँ बिरामी हुनुभएको मान्छे यहाँ आइसकेपछि तपाईँलाई अहिले ठिक भयो।
हजुर हजुर, देखायो। अब न्युरोमा पनि 2-3 चोटि गयो, रोग छैन भन्यो। अनि धाउँदा धाउँदा अब धामी झाँक्रीले कुनले के भन्ने कुनले के भन्ने, कहिले कुनैले पन्यु तताएर लगाउने, कुनैले कुचोले हानिदिने, कुनैले चाहिँ थुक्दिने टाउकोतिरै यो भूत प्रेतै भनेर।
हजुर हजुर
त्यो मुख्य कुरो चाहिँ के भने उहाँहरूले चाहिँ पत्ता लगाउनु नसकेको कारणले गर्दाखेरि फुटेर हेर्नु सक्ने क्षमताको धामी पाएन क्या झाँक्री। अब यहाँ आएपछि चाहिँ उसले चाहिँ बेथा चाहिँ पत्ता लगायो, त्यो भएपछि चाहिँ बिसेक हुँदै गयो।
हजुर। हो।
त्यो कारणले गर्दा मलाई विश्वास लाग्यो।
दाइ नमस्ते।
नमस्ते,
हजुर चाहिँ कहाँबाट आउनुभएको यो हाम्रो सेवा केन्द्रमा?
मेरो घर चाहिँ सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका 8 नम्बर वार्ड।
हजुर
म यो लप्सी खोरभन्ज्याङ बस्नुहुन्छ र यहाँ चाहिँ अब झाँक्री केन्द्र खुलेको छ भनेर चाहिँ अस्तिदेखि चाहिँ मैले थाहा भएर चाहिँ आएको यो फिकाल पालिकाकोमा चाहिँ।
हजुर। हजुर, यो फिकाल गाउँपालिका महादेव डाँडा वार्ड नम्बर 1 दमारमा चाहिँ सेवा केन्द्र चाहिँ खोलेको छ भनेर तपाईँले थाहा भएर आउनुभएको।
हजुर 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 हजुर।
हजुरलाई चाहिँ के समस्या भएर आउनुभएको यहाँनिर?
मलाई चाहिँ समस्या चाहिँ के भयो भने पहिल्यैदेखि नै 7 वर्ष बिरामी भयो, 3 वर्ष महिना र दिन गनेर बस्यो।
हजुर
अब पटक पटक धामी झाँक्री लाउँदै गयो, कुनै कुनैले धामी झाँक्री लाउँदै जाँदाखेरि घरिघरि कुनैले गर्दा अलिअलि चाहिँ बिसेक हुने, तर झस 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 काम्ने चाहिँ कहिले पनि बिसेक नहुने।
हजुर हजुर
अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ झाँक्री केन्द्र खोलेको छ भनेर सुनेको कारणले गर्दा यहाँ आएको थियो।
हजुर
यहाँ आउँदाखेरि मलाई पनि खासै विश्वास त थिएन, लास्टमा आएर चाहिँ उनीहरूले चाहिँ बेथा पत्ता लगायो, बेथा पत्ता लगाएपछि मलाई विश्वास लाग्यो।
हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि मलाई पनि अलिक सुधार पनि भयो।
हजुर।
र अनि
कति वर्षदेखि बिरामी हुनुभएको तपाईँ चाहिँ?
म चाहिँ जम्मा 25 वर्ष जति चाहिँ भयो।
अहिले 25 वर्ष चाहिँ तपाईँ बिरामी हुनुभएको मान्छे यहाँ आइसकेपछि तपाईँलाई अहिले ठिक भयो।
हजुर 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 हजुर।
अनि तपाईँ जस्तो यो धामी झाँक्री प्रति विश्वास नगर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, सकेसम्म चाहिँ हामीले विश्वास गर्ने भन्दा पनि व्यथा चिन्ने खालको धामी खोज्नु पर्यो।
हजुर
अब हामीले विश्वासमा मात्रै दौडेर हिँडेर चाहिँ भएन, व्यथा चिन्ने खालको धामी खोजेर उसले व्यथा चिनेपछि विश्वासै नगर्नेको पनि व्यथा चिनेपछि त्यो लागेको चाहिँ भूत प्रेत अब जागित्र काँचो बाइकहरू अथवा कसैको घरको कुलकुल्यानी नै कसै धामी झाँक्रीले त्यसरी पिर्ने चाहिँ उहाँहरूले चिनेर निकाल्दो रहेछ।
हजुर हजुर।
त्यो कारणले चाहिँ विश्वास पनि भयो, अलिक विषेक पनि भयो।
भनेपछि यो केन्द्रमा आइसकेपछि तपाईँलाई धामी झाँक्रीप्रति तपाईँको समस्या चाहिँ उहाँहरूले ठिक चिनिसकेपछि चाहिँ तपाईँलाई अहिले विश्वास लाग्यो।
हजुर हजुर।
अनि अब हजुर
यस्तो धेरै ठाउँमा जानुभयो, अब त्यो के भने व्यथा चाहिँ चिन्नु सकेन, व्यथा चाहिँ चिन्नु सकेन।
हजुर
उपचार चाहिँ अब हरेक गरेर चाहिँ भूत प्रेत के पन्यु लगाउने, हरेक अन्डा मन्साउने, कुनै भाले मन्साउने गरेर बस्यो, व्यथा चिन्नु सकेन धेरै समयसम्म। त्यो कारणले कुनैले उपचार गर्दा अलिक बिसेक हुने, कुनैले उपचार गर्दा अलिक बढी हुने, तर गजङ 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 कम्प दिने नछोड्ने, घरि टाउकोबाट थिच्ने, घरि कटक कटक खाने, त्यो भइरहने। अनि मलाई पनि यहाँ विश्वास त थिएन, उहाँहरूले व्यथा पत्ता लगाएपछि मलाई विश्वास लाग्यो। अनि ठुलो कुरो चाहिँ मुख्य के रहेछ भने कसैले विश्वास नगरोस्, व्यथा चाहिँ पत्ता लगायो भने त्यतिकै च्वाट्टै बिसेक हुँदो रहेछ।
हजुर। अह।
त्यो चाहिँ पत्ता लगाउन सक्ने क्षमताको चाहिँ हुनुपर्ने रहेछ कि धामी झाँक्री पनि। धामी झाँक्री त संसारमा करोडौँ अर्बौँ छ, तर व्यथा पत्ता लगाउने खालको धामी चाहियो, तर विश्वास गर्नु पर्दैन, व्यथा पत्ता लगाएपछि त्यसै विषय हुँदो रहेछ।
हजुर हजुर। हो हो।
त्यो चाहिँ त्यस्तो लाग्यो मलाई चाहिँ।
ओहो।
अनि त्यहाँदेखि त विश्वास भइगयो नि मलाई त।
अनि अनि तपाईँ हस्पिटल चाहिँ जानुभयो कि भएन, के छ यसमा चाहिँ? अब कतिपयले त यो उहाँ हस्पिटलको व्यथा पनि हुनसक्छ, धामी झाँक्री मात्रै लाएर बसेर पनि यस्तो भएको हो कि भन्ने पनि त कतिको आकलन विश्वास नगर्ने मान्छेहरूको हुनसक्छ, के छ यसमा चाहिँ?
होइन, यस्तो त्यो चाहिँ खासै पहिला पहिला यो बर्दिवासतिर पनि गयो, हरेकको औषधि खायो, अब न्युरोमा पनि 2-3 चोटि गयो, रोग छैन भन्यो। अनि धाउँदा धाउँदा अब धामी झाँक्रीले कुनले के भन्ने कुनले के भन्ने, कहिले कुनैले पन्यु तताएर लगाउने, कुनैले कुचोले हानिदिने, कुनैले चाहिँ थुक्दिने टाउकोतिरै यो भूत प्रेतै भनेर।
हजुर हजुर
त्यो मुख्य कुरो चाहिँ के भने उहाँहरूले चाहिँ पत्ता लगाउनु नसकेको कारणले गर्दाखेरि फुटेर हेर्नु सक्ने क्षमताको धामी पाएन क्या झाँक्री। अब यहाँ आएपछि चाहिँ उसले चाहिँ व्यथा चाहिँ पत्ता लगायो, त्यो भएपछि चाहिँ बिसेक हुँदै गयो, त्यो कारणले गर्दा मलाई विश्वास लाग्यो।
हजुर हो भन भन
तर यस्तो अब मुख्य कुरो विश्वासभन्दा पनि पत्ता लगाउने खालको धामी चाहिँ भएपछि चट्टै बिसेक हुँदो रहेछ। त्यही भएपछि आस्था विचार मैले राखेर विश्वास गरेँ।
तपाईँले भन्नु खोजेको यदि कोही कसैको बिरामीको समस्या चाहिँ जुन पाए त्यही धामी अब धेरै छ नि त अहिले त, जता पाए त्यही छ।
हजुर यस्तो,
अब कोही यस्तो हुन्छ कतिपय बिरामी चाहिँ अब एउटा धामी झाँक्री माताले ठिक गर्ने ठिक नहुने बित्तिकै ए यो धामी झाँक्रीले ठिक गर्न सक्दैन, नसक्ने रहेछ भन्ने उसको मनमा चाहिँ त्यो पर्छ क्या। तर त्यसको तपाईँले भन्नु खोजेको मुख्य कारण भनेको अलिक गर्न सक्ने, अलिक शक्ति भएको र चिन्न सक्ने चाहिँ धामी झाँक्रीकोमा उहाँ नपुगेको कारणले चाहिँ उहाँ दुःख पाउनुभयो र तपाईँ पनि त्यही चाहिँ पार गरेर चाहिँ अहिले योसम्म आउनुभएको होइन त?
हजुर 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 यस्तो धामी झाँक्री त झनै हिसाब गऱ्यो भने 2 करोडभन्दा पनि माथि माथि छ देश विदेशमा। तर खासै चाहिँ विश्वासभन्दा पनि त्यो के चाहिँ लागेको छ त्यो पत्ता लगाउन सक्ने चाहिँ
हो, गर्न सक्ने, चिन्न सक्ने,
त्यस्तो त्यो शक्तिशाली झाँक्री भएपछि विश्वासै गर्नु नपर्ने रहेछ।
हो
उसले व्यथा निकालिदिएपछि त्यतिकै आराम भएपछि त विश्वास त भइगयो, त्यो रहेछ क्या मुख्य चाहिँ।
हो। ल ठिक छ।
कुनै
अनि अरू तपाईँ जस्तै बिरामीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन म जस्तै पीडित भएर अब धामी झाँक्रीमा जाँदा पनि काहीँ बिसेक भएको छैन, अब डक्टर जाँदा पनि बिसेक भएको छैन, त्यस्तो खालको चाहिँ छ भने एकचोटि आएर मात्रै हेर, उहाँहरूले चाहिँ विश्वास नगरे पनि रोग पत्ता लगाउन सक्ने, अब व्यथा चाहिँ पत्ता लगाउन सक्ने क्षमताको चाहिँ उहाँहरू रहेछ भनेर चाहिँ मलाई चाहिँ विश्वास पनि लाग्यो, क्षमता पनि त्यही अनुसारको रहेछ क्या। मैले पनि विचार गरेँ, म पनि हिँड्दा हिँड्दा थाकेको कारणले गर्दा, चेतेको र भोकेको कारणले गर्दा मलाई थाहा भएको, नत्र मलाई यो कुरो पनि थाहा नहुने क्या।
हजुर हो हो
त्यो धेरै भोकेर चेतेको कारणले गर्दा मैले चाहिँ के भने हरेक ठाउँमा म विश्वास गर्छु, तर विश्वास गर्दा व्यथा बिसेकै नहुने।
हजुर
जब पत्ता लगाएपछि चाहिँ बिस्तार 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 चाहिँ घट्दै आयो क्या।
हो।
अनि त्यो कारणले गर्दाखेरि मलाई विश्वास लाग्यो, व्यथा पत्ता लाग्यो।
उहाँ यो अहिलेको हाम्रो यो धामी झाँक्री सेवा केन्द्रमा चाहिँ तपाईँ आइसकेपछि ठिक भयो र उहाँ धामी झाँक्रीप्रति चाहिँ तपाईँ फुल्ली विश्वास हुनुहुन्छ।
हजुर हजुर,
हस् हजुर।
पहिला त मलाई विश्वास लागेको थिएन, अब व्यथा पत्ता लगाएपछि चाहिँ मलाई विश्वास लाग्यो।
ल हुन्छ दाइ, अब छुट्टिन्छौँ त्यही हामी।
हजुर हजुर, ल धन्यवाद।
हस्।